सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यति बेला तेस्रो चरणको इक्जाम चलिरहेको छ र तेस्रो चरणको इक्जाम भने डिसेम्बरमा सकिनेछ भने डिसेम्बरको अन्तिमतिर एचआरडी कोरिया अथवा दक्षिण कोरियाले नयाँ कोटा अथवा 2025 को लागि नयाँ कोटा खुलाउने भएको छ र विभिन्न न्युजहरू पनि तपाईहरुले देखिसक्नु भएको छ र यस पछाडि मेरो तालिकामा पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर केही दिन अगाडि धेरै पेजहरूले अथवा यो इपिएस सम्बन्धी धेरै पेजहरू रहेका छन् र मैले एउटा यो आधिकारिक पेज मार्फत चाहिँ मैले सूचना पाएको थिएँ र तपाईहरुलाई मैले आज यो भिडियो मार्फत जानकारी दिँदैछु र कुन कुन सेक्टरमा कोटा खुल्दैछ र 2025 को लागि कतिसम्म कोटा खुल्नेछ भन्ने बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र तपाईहरुले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र आउनुहोस् सुरु गरौँ। र 2025 को लागि यो डिसेम्बरको अन्तिममा एग्रिकल्चर सेक्टरमा र एग्रिकल्चर सेक्टर अथवा कृषि सेक्टरमा र त्यसै गरी सर्भिस सेक्टर अथवा सेवा क्षेत्रमा चाहिँ कोटा खुल्ने भएको छ र दुई सेक्टरमा मात्रै कोटा खुलाउने भएको छ। र म्यानुफ्याक्चरको त अब इक्जाम अझैसम्म चलिरहेको छ र म्यानुफ्याक्चरको भने अहिले चाहिँ खुल्ने सम्भावना एकदमै कम रहेको छ। र एउटा किसिमले हेर्ने हो भने एकदमै एउटा यो कोटा खुल्नु अथवा इक्जाम वर्ष वर्षमा चाहिँ इक्जाम गराइरहनु एउटा हामी जस्तो नेपाल, हाम्रो जस्तो नेपाल देशको लागि जुन चाहिँ एउटा बेरोजगारको समस्या भोगेर बसिरहेका हजारौँ युवाहरूको लागि एउटा के हो त, एउटा यो खुसियालीको कुरा पनि हो र एउटा सुनौलो अवसर पनि हो भने अर्कोतर्फ हेर्ने हो भने यस कोटा जुन अहिले कोटा खुलाइरहेको छ, कोटा खुलाउने हरेक वर्ष खुलाउने गर्दछ, तर एग्रिकल्चरमा हेर्ने हो भने अहिलेसम्म पनि रोस्टरमा उत्तिकै सङ्ख्याहरू रहेको छ र इस्यु डेट अब यो डिसेम्बरमै फेरि इस्यु डेट पनि रहेको छ। डिसेम्बरमा इस्यु डेटसँगै फेरि उता कोटा पनि खुलाउने र अब इस्यु भने के गर्दैछ, एकदमै कम मात्रामा इस्यु गराउने गर्दछ भने एउटा हिसाबले हेर्ने हो भने एउटा यो दुःखद कुरा पनि रहेको छ। त्यस कारणले एचआरडीले अथवा इपिएस शाखा ग्वारको अथवा इपिएस जुन चाहिँ एउटा यो G2G सिस्टमबाट चाहिँ जुन कोरिया ल्याउने एउटा सिस्टम बनाइएको थियो, कमसेकम पहिला यो पास गरेकाहरूलाई पहिला कोरिया ल्याउने अथवा कोरिया लैजाने निश्चित गरेर यो सिस्टमलाई अझै अगाडि बढाउने हो भने अझै के हुनेछ त, एकदमै उत्तम हुनेछ। र अहिले यति बेला धेरैजना कोरियन भाषाको अध्ययन गरेर बसिरहनु भएको छ र इक्जामको पर्खाइमा हुनुहुन्छ, कोटा कहिले खुल्छ। अब एकदमै धेरैजनाको एकदमै उत्सुकता रहेको छ, कोटा कहिले खुल्छ, कोटा कहिले खुल्छ भनेर धेरैजनाले चाहिँ अब म्यासेजहरू गर्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ। र अब त्यो कोटा खुलेसँगै अब दुईवटा सेक्टरमा चाहिँ खुल्ने भएको छ, सर्भिस सेक्टर र त्यसै गरी एग्रिकल्चर सेक्टरमा खुल्ने भएको छ। र त्यो इक्जामको मोडालिटी भनेको तपाईहरुले थाहा पाइसक्नु भएको छ, जानकारी भइसकेको छ तपाईहरुलाई चाहिँ। जस्तो कि एक तिहाई कोटा आयो भने चाहिँ एक तिहाईको तीन तिहाईले मात्र के गर्नेछन् त, इक्जाम दिन पाउनेछन्। मतलब कि 5000 कोटा आयो भने एग्रिकल्चर क्षेत्रमा 5000 कोटा आयो भने 5000 चाहिँ जुन चाहिँ इक्जाम दिन पाउने अथवा कोरिया लैजाने कोटा चाहिँ कति भयो त, 5000 छ भने जम्मा 15,000, 5 10 15 भनेपछि 15,000ले मात्रै के गर्नेछन् त, इक्जाम दिन पाउनेछन्। र अब यसको इक्जाम दिँदाखेरि चाहिँ फर्महरू कसरी तयार गर्ने भन्ने बारेमा मैले यसको बारेमा चाहिँ छुट्टै भिडियो बनाउने छु। तपाईहरुले यो फर्म खुल्यो भने चाहिँ म त्यो दुई चार दिनमा म तपाईहरुलाई त्यसको बारेमा पनि भिडियो बनाएर ल्याउने छु। र तपाईहरुले यो यति कुरा ढुक्क हुनुहोस् कि तपाईहरुको फर्म खुल्छ, दुईवटा सेक्टरमा खुल्ने कन्फर्म भएको छ। मैले योभन्दा अगाडि पनि धेरै सेक्टरमा इक्जाम गराउने अथवा धेरै सेक्टरमा चाहिँ कोटा खुलाउने भनिएको थियो, तर दुईवटा सेक्टरमा चाहिँ अहिले खुलाउने भएको छ। र त्यस पश्चात फेरि तुरुन्तै फेरि अर्को के हुनेछ त, एग्रिकल्चर क्षेत्रमा अब कतिले फर्म भर्छन् अथवा मतलब कि 8000 कोटा आयो अथवा 5000 कोटा आयो अथवा 7000 कोटा आयो भने चाहिँ त्यसको तीन तिहाईले इक्जाममा दिन पाउने हो भनेपछि त्यो इक्जाम त एकदम छिटो सकिन्छ। मानौ 5000 कोटा आयो भने 5000मा 15,000ले इक्जाम दिए भने चाहिँ त्यो भनेको त एकदमै एक हप्तामा अथवा दिनमा 1000 हिसाबले इक्जाम गरायो भने पनि 5-6 सिफ्ट गराउँदाखेरि के हुन्छ त, लगभग एक हप्तामा, एक हप्ता अथवा 10 दिनमा चाहिँ के गराउँछ, इक्जाम सकिन्छ भनेपछि त्यसको लगत्तै फेरि कोरियाले अब कुन क्षेत्रमा कामदारको आवश्यकता छ फेरि त्यही किसिमले फर्म खुलाउनेछ। एकदमै छिटो छिटो फर्म खुल्नेछ अथवा धेरै क्षेत्रमा चाहिँ फर्म खुल्नेछ। त्यसैले तपाईँहरूले आफ्नो तयारीलाई तीव्र पार्नुहोस् र आफ्नो पढाइ अहिले गरिरहनु भएको छ भने अझै पनि तपाईँहरूले क्वेसनहरू, विभिन्न क्वेसनहरू चाहिँ सल्भ गर्नुहोस्, लिसनिङहरू ट्राई गर्नुहोस्, सुन्नुहोस् र आफ्नो तयारीलाई एकदमै पूर्णका साथ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, तयारी गरेर बस्नुपर्ने हुन्छ। र सबैजनालाई म यो जानकारीको लागि यो एउटा छोटो भिडियो बनाएको हुँ र आवश्यक अब फर्म भर्दाखेरि चाहिँ कुन तरिकाले भर्ने र कस्तो तरिकाले भर्ने भन्ने बारेमा तपाईँहरूलाई म पछाडि छुट्टै भिडियो बनाउने छु र अब तपाईँहरूको तयारीलाई एकदमै पूर्ण गरेर बस्नुहोस् भन्न चाहन्छु।